अन्तत नेपाली जनताहरू नै एमसीसी विरुद्ध आगो हुँदै नेता माधव कुमार नेपालको गाडी नै रोकियो। युवाहरूले माग गर्दै एमसीसी कुनै पनि हालतमा पारित गरे टाउको फुटाल्ने दिए चेतावनी। एमसीसी विवाद पुग्यो सतहमा, गठबन्धन तोड्न माओवादी केन्द्र र समाजवादी भए तयार। एमसीसी अब चुनावपछि नयाँ सरकार आएपछि मात्रै अगाडि बढाउने पक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसीका बारेमा सर्वदलीय सहमति गरेर मात्रै सांसदमा आउन सभामुख अग्निप्रसाद सापकोटाको आग्रह र चेतावनी। सत्ता गठबन्धनमा सुरु भयो खटपट। प्रधानमन्त्री देउबाका दूतहरू खुमलटार र कोटेश्वरमा भटाभट जाँदै, तर माधव कुमार नेपाल र प्रचण्ड भने अडिग। एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउबाले गरे पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँगै भेटेर छलफल। के भयो त पुरा जानकारी। आफ्ना मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, प्रेम आलेले जस्तै काम गर्नुहोस्। यथास्थितिमा एमसीसी अगाडि बढ्न नदिने सभामुख अग्निप्रसाद सापकोटाको अडान। एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निकै सक्रियता। प्रचण्डलाई भेट्न पुगे देउबाका दूत। एमाले र काङ्ग्रेस मिल्दा एमसीसी अनुमोदन गर्न बहुमत पुग्छ। सभामुख अग्निप्रसाद सापकोटाले हटाउन 2/3 नपुग्ने निष्कर्ष। पाँच दलीय गठबन्धन भत्काउन केपी शर्मा ओली लागेको गठबन्धनको निष्कर्ष। एमालेसँग मिलेर जान चाहेको भने काङ्ग्रेसले आफूलाई करेक्सन गरेर देखाओस्, एमाले नेता डाक्टर राजन भट्टराई। एमालेको बढ्दो शक्ति र लोकप्रियतालाई रोक्न गठबन्धन बनेको हो, एमाले महासचिव शङ्कर पोखरेल। एमसीसी संसदमा प्रवेश गरे सरकारबाट बाहिरिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निकै ठूलो दबाव। गठबन्धन भट्किए पनि एमसीसी अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउबा प्रतिबद्ध। र एमसीसी अब चुनावपछि नयाँ सरकार आएपछि मात्रै अगाडि बढाउनु पक्षमा पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धन तोड्न समेत माओवादी केन्द्र र समाजवादी तयार भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक पनि हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसीसीको विवाद सतहमा पुगेको छ। गठबन्धन तोड्न समेत माओवादी केन्द्र र समाजवादी तयार भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको सरकार नै ढल्ने संकेत देखिएको छ। पछिल्लो समय राजनीतिक वृत्तमा चर्चाको विषय बनेको एमसीसी काङ्ग्रेस सभापति समेत रहेका देउबा शेरबहादुर देउबालाई 16 फागुनसम्म अमेरिका आर्थिक सहयोग परियोजना एमसीसी अनुमोदन गरेर अगाडि बढ्न अमेरिकी सरकारले दबाब बढाएसँगै यति बेला चर्चा चुलिएको छ। फेब्रुअरी 1 सम्म संसदबाट अनुमोदन नगरिए एमसीसी फिर्ता लाने अमेरिकाले बताइसकेको छ। तर सत्ता साझेदार दलहरूमा कुरा नमिल्दा एमसीसी संसदमा टेबल हुन नसकेको अवस्था रहेको छ। सत्ता गठबन्धनमा एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयलाई लिएर विवाद चर्किएको छ। प्रधानमन्त्री देउबाले एमसीसी संसदबाट पारित गर्ने अडान लिएका छन् भने उनले गठबन्धनका बैठकहरूमा बारम्बार भन्ने गरेका छन्, एमसीसी छिटो भन्दा छिटो प्रस्तुत गरौँ। तर सत्ता सहयात्री दल माओवादी केन्द्र र एकीकृत समाजवादीले सहमति बिना सम्झौता अगाडि बढाइए गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी समेत दिएपछि प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला होस हवास खोएर बसिरहेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल एमसीसी अनुमोदन गर्न सहमत छन्। स्रोतका अनुसार उनीहरू आगामी निर्वाचनसम्म काङ्ग्रेससँगको सहकार्य रहने देउबाको आश्वासनपछि प्रचण्ड र नेपाल यथास्थितिमा एमसीसी पारित गर्ने सहमतिमा पुगेका हुन्। एमसीसी पारित गर्ने विषयमा देउबालाई माओवादी नेता नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका झलनाथ खनाल बाधक बनेका छन्। उनीहरूले सहमति बिना परियोजना अगाडि बढ्न नहुने भन्दै आफ्नो अडान कायमै राख्दै आएका छन्। नेता श्रेष्ठ सहमति बिना एमसीसी कुनै पनि हालतमा पास गर्न नहुने पक्षमा छन् भने उनले सहमति बिना एमसीसी सम्झौता अगाडि बढाइए आफूहरू गठबन्धनमा नरहने समेत संकेत गरिसकेका छन्। उनले भने गठबन्धन छाड्नु परे छाडौला, जे परिणाम आउला भोग्न तयार छौँ, तर यथास्थितिमा एमसीसीको पक्षमा मतदान गर्दैनौँ उनले बताएका छन्। यता झलनाथ खनाल पनि जबरजस्ती एमसीसी अगाडि बढाउन खोजे गठबन्धनमा परिणाम जे पनि आउन सक्ने बताउँछन्। कार्यदलको संयोजक समेत रहेका खनाल एमसीसीमा भएका केही बुँदाहरू संशोधन नगरी अनुमोदन गरिए परिणाम जे पनि आउन सक्ने उनले चेतावनी समेत दिएका हुन्। उनले एमसीसीमा जबरजस्ती गर्न खोजिए परिणाममा राम्रो नल्याउने र गठबन्धनभित्र असर पर्ने प्रधानमन्त्री देउबालाई सुझाव समेत दिइसकेका छन्। तर प्रधानमन्त्री देउबा भने समाजवादी र माओवादी सकारात्मक नभए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर सहकार्य गर्न समेत आफूले पक्षमा पार्ने हिसाबमा चलिरहेका छन्। आफ्ना दूत सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनले बारम्बार भेट्न र सहकार्य गर्नलाई तीव्रता बनाइरहेका छन्। दर्शकबिन, यस्तो अवस्थामा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला एमसीसीको विरोध गर्दै नेताका गाडीहरू भटाभट रोकिन थालेका छन्। जनताहरूले नै एमसीसीको विरोध गर्दै माधव कुमार नेपालको गाडी रोकिएका छन् भने युवाहरूले माग गर्दै एमसीसी कुनै पनि हालतमा पारित नगर्न भन्दै चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको गाडी उनकै पार्टी कार्यालयमा युवाहरूले रोकेका छन्। आज बिहान बालुवाटारमा छलफल गरेर फर्किएपछि पार्टी कार्यालय पुगेका नेपालको गाडी उनका कार्यकर्ताले रोकेका हुन्। उनीहरूले माधव कुमार नेपालको गाडी रोक्दै अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्नुपर्ने माग गरेका छन्। माधव कुमार नेपालको गाडी रोकिएपछि युवाहरूले एमसीसी खारेज गर्नै पर्ने नारा लगाएका छन्। माधव कुमार नेपालले यसबारे कुनै प्रतिक्रिया चाहिँ दिएका छैनन् भने आज बिहान मात्र बालुवाटारमा भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको छलफलमा पनि यो विषयमा कुराकानी भएको थियो। तर यी नेता यो विषयमा निष्कर्षमा पुग्न नसकेको अवस्था छ भने छलफलमा गठबन्धनलाई थप बलियो बनाउने विषयमा समेत कुराकानी भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चाहना विपरीत निर्णय गर्न थालेका छन्। प्रचण्ड र माधव कुमार नेपालको चाहना विपरीत देउबाले स्थानीय तह निर्वाचन 4 जेठमा गर्ने सहमति जनाएका छन्। यही 5 माघमा प्रचण्डले कार्तिक र मङ्सिरमा निर्वाचन गर्न उपयुक्त हुने प्रस्ताव गरेका थिए। जुन प्रस्ताव संविधानको धारा 225 अनुसार थियो, जहाँ गाउँ र नगरसभाको कार्यवधि सकिएको 6 महिनापछि निर्वाचन गर्न सकिने प्रावधान उल्लेख छ। तर स्थानीय तह निर्वाचन ऐन भने 2 महिना अगाडि निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। प्रचण्डले जस्तै अध्यक्ष नेपालको पनि तर्क संविधानको धारा 225 मा आधारित नै थियो। 11 माघमा उनले भनेका थिए, स्थानीय तह निर्वाचन यदि 2074 असोजमा चुनाव सम्पन्न भएको आधार मानिए 2079 को चैतसम्म चुनाव गर्नुपर्ने। तर प्रचण्ड र नेता माधव कुमार नेपालको चाहना विपरीत भटाभट प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्ना निर्णयहरू अगाडि सारिरहेका छन्। दर्शकबिन, एमसीसी विवाद यति बेला गठबन्धन तोड्न माओवादी र समाजवादी तयार भएको छ भने एमसीसी अब चुनावपछि नयाँ सरकार आएपछि मात्रै अगाडि बढाउनु पक्षमा पुष्पकमल दाहाल प्रचण्ड बताए अगाडि बढेका छन्। एमसीसीका बारेमा सर्वदलीय बैठक गरेर सांसदमा आउन सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव सारेका छन्। सत्ता गठबन्धनमा खटपट सुरु भएको छ भने प्रधानमन्त्री देउबाका दूतहरू खुमालटार र कोटेश्वरतिर धाइरहेको अवस्था छ। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरूलाई के रिक्वेस्ट गर्न चाहे भने तपाईहरू एक यदि सच्चा नेपाली हुनुहुन्छ र साँच्चीकै एमसीसी चाहिँदैन भन्नुहुन्छ, अमेरिकाको चङ्गुलबाट नेपाल बचोस् भन्ने चाहनुहुन्छ भने नेपालका सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले सम्मान स्वरूप एक लाइक अवश्य पनि गर्नुहोला। हो दर्शकबिन, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले नेपालका सभामुख अर्थात् सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले अवश्य पनि सम्मान स्वरूप लाइक गर्न नभुल्नुहोला। किनभने दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर हालका प्रधानमन्त्री शेरबहादुर देउबाले जति जोडबल गरे तापनि एमसीसी रोक्न सफल भएका छन्। हो दर्शकबिन, 99% नेपाली जनताहरूले नचाहेको एमसीसीलाई सभामुख अग्निप्रसाद सापकोटाले जनताहरूको चाहना विपरीत पास हुन नदिने अडान फेरि पनि दोहोऱ्याएका छन्। सोही स्वरूप दर्शकबिन, उहाँलाई सम्मान गर्दै कमेन्ट बक्समा आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र दर्शकबिन उहाँलाई सम्मान गरी यो भिडियोलाई सेयर गरी लाइक गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अगाडि नबढाउने अडान फेरि दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवादेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटमा सभामुख अग्निप्रसाद सापकोटाले यस्तो अडान राखेको बताइएको छ। एमसीसी सम्झौता सांसदमा दर्ता भएको छ। सरकारले चाहेको खण्डमा यो विषय सांसदमा अगाडि बढाउन सक्छ, तर सभामुख सापकोटाले सरकारले चाहँदैमा एमसीसीलाई सहज अगाडि बढ्न नदिने रणनीति अपनाएसँगै दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाको होस उडेको हो। पछिल्लो समय प्रधानमन्त्री देउवाले सभामुखलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर छलफल गरेका थिए। छलफलमा सभामुख सापकोटाले आफू गोली खान तयार रहेको तर यथास्थितिमा एमसीसी अगाडि बढाउन तयार नरहेको जवाब दिएपछि यति बेला राजनीतिक वृत्त तातिएको छ।